ल नमस्कार सबैलाई अनि साउने सङ्क्रान्तिको शुभकामना, होइन दाइ?
सबैलाई ल।
अनि हामी चाहिँ विशेष गरेर मेरो भ्लग्समा चाहिँ सबैलाई welcome गर्न चाहन्छु र आज मेरो भ्लग्समा चाहिँ स्पेसल हामी चाहिँ प्रवासमा भए तापनि आफ्नै गाउँघरमा रहे जस्तो गरेर हामी चाहिँ साउने सङ्क्रान्तिकोलाई चाहिँ थोरै मनाउन गइरहेका छौँ। जो हाम्रो गाउँघरमा चाहिँ साउने सङ्क्रान्तिलाई चाहिँ भोलि हाम्रो सबै गाउँघरमा रहेको हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले जसरी एकदम खुसीको साथ मनाउनुहुन्छ, कसैले रोटी हालेर, कसैले खिर पकाएर है, आफ्नो छोरीहरूलाई बोलाएर घरमा बोलाएर खुवाउने प्रचलन छ। हामी प्रवासमा भए तापनि हामी दाजुभाइ चाहिँ हामी साउने सङ्क्रान्तिलाई मनाउन लागि चाहिँ हामीले सेलरोटी बनाउन गइरहेका छौँ। दाइले चाहिँ एउटा बनाइसक्नु भएको, मैले पनि बनाएँ। अब हामी चाहिँ तपाईँहरूलाई भ्लगमा चाहिँ देखाउन गइरहेको छु, राम्रोसँग हेर्नुहोला है।
ल है,
अनि यहाँ चाहिँ यस्तो छ।
किन देखिएन त?
ल
ल अब चाहिँ तयारी भयो। ल हेर्नुहोस् है, ल अब हाम्रो भाइ चाहिँ देउरे हातले यस्तो दामी रोटी बनाउँदैछ ऊ। ल अलि सानो बनाएँ, अलि सानो। ल ल हेर्नुहोस्, ल कला चाहिँ छ है भाइको।
ओ यता गयो त्यो, उता गयो त्यो, हो त्यो अझै ठुलो होला जस्तो छ, अलि सानो बनाउनु पर्यो।
ठुलो भएछ, ठुलो ठुलो ठुलो, मेरो पनि ठुलो बनायो यार। मलाई पनि कम्प्लेन गर्छ अझै तैँले
ओहो रोटी चाहिँ ठुलो भएको छ है, तै पनि अब है, अब
ठुलो भए पनि जसरी पनि खाने हो, बेच्ने होइन, अनुभव गर्ने हो। ल हेर्नुहोस्, ओ
ओइ ल हेर्नुहोस् है गाइस,
ल हेर्नुहोस् है, ल यहाँ कुकलाई पनि हेर्नुहोस् है।
कुक नहोस्, सेल मेकर
सेल मेकर। ल ल ल हेर्नुहोस्,
स्पेसली यो चाहिँ हाम्रो साउने सङ्क्रान्तिलाई चाहिँ हाम्रो गाउँघरमा स्पेसली रमाइलो तरिकाले मनाउने प्रचलन छ है। हामी
ठुलो बनाइस् यार,
पनि अब प्रवासमा रहे तापनि अब सेलरोटी बनाएर साउने सङ्क्रान्तिको झझल्को चाहिँ लिन गइरहेका छौँ है। त्यो तपाईँहरूले देखिसक्नु भएको छ।
खै अलिक सानो बनाइ त, ठुलो अझै सानो बनाइ त, अलिक सानो बनाइ त।
ल अब अर्को राउन्डमा चाहिँ
ल उठाइहाल, बल्ल यो बनाउँछु क्या।
अझै अझै
ओ त नचान त, नचान।
यो त यो भरियो भएको छ कि
ल हेर्नु,
यहाँ अझै भरियो भएको छ, ठ्याक्कै हाम्रो उनी हो अरे होइन।
भयो। ल पहिलाको भन्दा त धेरै प्रगति भएको छ, पहिला एकचोटिको भन्दा त।
अझै अझै हुन्छ, सेकेन्ड राउन्डमा चाहिँ अझै हुन्छ है। ल हेर्नुहोस् त, ओहो रोटी जस्तो भयो है बल्ल।
ल बल्ल भयो। ल
ओहो होइन पर्फेक्ट भइयो रोटी हाल्ने पनि हाल्दा हाल्दा आम्मामा। ल हेर्नुहोस् हाम्रो चाहिँ अब यसरी बन्दैछ है।
उता
यो किन अलिक चेप्टे भयो, एकछिन पकाउनु पर्ने रहेछ, उफर्नु दिनुपर्ने रहेछ कि के
एकछिन चलिरहेको छ त यहाँ त। यो चल्ने।
हो, चलिरहेको छ, पाकिरहेको छ रोटी, सेलरोटी। अब
ल कमेन्ट गर्दै गर्नुहोस्, अब के गर्नुपर्ने यसमा कमी कमजोरी केही पनि होला।
हजुर हेर्नुहोस् है, हाम्रो रोटी बनाइ चाहिँ
ल है, र
सेप चाहिँ राम्रो भएको छ,
यो क्या त अलिअलि डराइ डराइ हालेको के त हेर्न, यो कस्तो राम्रो छ।
डराएको होइन, एकछिन एकछिन पकाउनु पर्छ यसलाई, उफर्नु दिनुपर्छ है यसलाई।
ल ल भयो,
ल अब सेकेन्ड राउन्डमा चाहिँ कस्तो हुन्छ है त।
चट्ट गर्छ। हो त्यहीँ जोड त, सानो बनाएछ ले, सानो बनायो,
इमर्जेन्सी।
सानो बनायो। Just we are trying.
अझ अलिक ठुलो बनाउनु पर्छ।
डराएर भाइ ज्योति धनी अति सानो भयो यार यो। यो ठिक थियो क्या यी यहाँ
त्यो चाहिँ ठिक छ होइन, अब बन्छ। एकछिन पाक्नु दिनुपर्ने रहेछ के, अनि बल्ल फुर्र बनाउने रहेछ।
एकछिन एकछिन त्यहीँ पाक्ने हो त्यो। जब अलि माथि आउँछ नि, ऊ आयो नि ऊ माथि, जब पाकेपछि माथि आउँछ नि त ऊ देखिस्, त्यसपछि बल्ल राउन्ड गर्ने।
किन आएन यार नि, आउँदैछ।
ऊ आयो, उही आयो। जब पाकिसकेपछि माथि आउँछ दही हुन्छ कि।
तर साह्रै सानो भयो यार यो त है।
यो त दामी छ
अझै आएन कि यो, किन आएन? तेल नतातिर हो कि के हो यो नआएको?
पाकेछ, पाकिरहेछ।
यो त रोटी जस्तो नै होइन यार,
पहिला बनाएको
अलिक ठुलो हाल्नुपर्ने हो के यार। सानो भएको छ है साथीहरू, यो चाहिँ रोटी जस्तो नै भएन है, दोनों आकारको भएको छ है। त्यही पनि अब ल यो चाहिँ दुनोर जस्तो जस्तो भयो यार,
भयो भयो, निकाल निकाल निकाल।
पाक्नु नि पऱ्यो नि त। अर्को राउन्डमा चाहिँ म अझै बेटर, अहिले चाहिँ म बेटर गर्छु है।
ल हेर हेर त्यो ए
कालो अलि नतातिर होला कि तेल
तेल नतातिर चिसो भएर हो कि
हो कि होला, त्यसै लाग्यो।
त्यो चेप्टो त नहुनुपर्ने हो यहाँ है।
सेतो नहुनुपर्ने हो कि।
गर्छु त्यही निकाल्छ। भयो
अहिले चाहिँ होला, अहिले चाहिँ अलिक राम्रो होला जस्तो छ। रोटी जस्तो
नचलाइ त नचलाइ।
नचलाउनु पर्ने चिज हो नि। ल हेर्नुहोस् है साथीहरू, अब रोटी चाहिँ सेल रोटी चाहिँ यसरी बन्दैछ। अनि
हामीले यो बिचमा केही राख्नुपर्ने थियो कि कप पनि राख्थ्यो नि त।
अहिले चाहिँ भएको छ, अहिले चाहिँ राम्रो सेप आएको छ है, हेर्नुहोस् है।
ओ बल्ल आयो यी
वाह,
अलिकति।
एकछिन पकाउनै पर्ने रहेछ।
हो राउन्ड गर्छ त्यो, जब यो माथि आइसक्छ नि
यता आउँदैछ यो होइन त, एकछिन पकाउनै पर्ने रहेछ ल नि, बेटर हो नि त बल्ल यी
बेटर भयो।
एकछिन पकाउनै पर्ने रहेछ के।
नचलिकन त्यहीँ बस्छ। आयो नि त माथि, फेरि राउन्ड गर,
अब यो आउँछ।
राउन्ड गर। ओ त्यसो बल्ल ए बल्ल आयो यी सेपले।
ल यो चाहिँ रोटी जस्तो भयो है बल्ल, सेल रोटी जस्तो। त्यो चाहिँ भएन है। राम्रोसँग देखाउनु है ल दाइ,
ल ल ल
अझै बेटर गर्नु।
जम्मै यहाँ फालेको रे मलाई चाहिँ गाली गर्छ, आफूले त जम्मै बाहिर फाल्छ यार।
यो चाहिँ यता चुहेर रहेछ क्या।
मलाई भयो यस्तो गाली गर्छ, यस्तो कम्प्लेन गर्छ मास।
ल यो चाहिँ बेटर भयो।
भयो भयो, पाक्यो पाक्यो पाक्यो।
अझै तेल अलिक नखोरेर रहेछ जस्तो पनि लाग्यो मलाई यार नि, तेल अलिक
एकछिन एकछिन छेत्तो।
अलिक तेल चाहिँ अझै नततिएको अवस्था छ है। यसलाई चाहिँ हामीले थोरै तताएर फेरि हामी चाहिँ अर्को सेलरोटी बनाउन गइरहेका छौँ है। हामी चाहिँ सेलरोटी यसरी बनाएर साउने सङ्क्रान्तिलाई चाहिँ यसरी मनाउन गइरहेका छौँ क्या, होइन त दाइ? यो अलि नतातिएरै होला जस्तो लाग्यो। यो तेल चाहिँ एकदम तातिनुपर्छ कि, अनि पो बल्ल पाकेर फुर्रो हुन्छ त्यो रातोमा। यो सुरुमा हामीले जोताएको यस्तो राम्रो गरेर पाकेको छ।
त्यो नपाक्यो यति।
तेल अलि तातेको छैन, अनि हामीले चाहिँ त्यस वेटिङ गरिराखेका छौँ। अनि यो थोरै तातियो भने फेरि हामीले अर्को सेलरोटी हाल्नु गइरहेका छौँ। सेल मेकर चाहिँ यता भइहाल्यो है।
अब सेलमेकर यता छ।
हाल हाल हाल।
एकछिन तातो दिनुपर्छ यार, हतार नगरौँ न है। एकछिन मजाले तातिएपछि बल्ल हालौँ।
राउन्डले त ओ बस्छ।
ए यस, ल
यो चाहिँ भयो। यो यति छोड्दै यति नचलाइ त, नचलाउँ त कस्तो हुनेछ? आफै आफै अटोमेटिकली आउँछ क्या जब पाक्यो भने होइन।
तेल अझै नतातेको छ क्या, अझै तेल तताउनुपर्छ, अझै तताउनुपर्छ यो चाहिँ।
ऊ ऊ आयो नि त। अलि अलि बिचमा त जहाँ तातियो त्यहाँ चाहिँ फुर्र आइहाल्यो।
हो नि त।
आइसकेको यो बल्ल घाँटोमा पार्ला जस्तो।
बल्ल सेलरोटी चाहिँ
ए हेर,
होला होला जस्तो छ यो।
यो राउन्ड गर, राउन्ड राउन्ड गर। कहाँ डराउँछ क्या, मैले पनि गर्छु नि त यार।
सेलरोटी चाहिँ बल्ल होला जस्तो छ है। निकै निकै यो चाहिँ मेरो थर्ड टाइम हो यो सेलरोटी हाल्ने काम चाहिँ। मैले समय समयमा चाडपर्वमा चाहिँ यसरी सेलरोटी हाल्ने गर्छु। कहिलेकाहीँ खिरहरू पनि पकाइन्छ, कहिलेकाहीँ चाहिँ यो चाहिँ मेरो सेलरोटी हाल्ने काम चाहिँ मेरो थर्ड टाइम हो यो। यो थर्ड टाइममा चाहिँ यो यतिको भयो होइन, यतिको सक्सेसफुल भयो।
त्यो गरी खान्छस्, त्यो गरी खान्छस्।
यो त यो अब
नपर्काने पाक्यो कि यो लगाएर के अरे म उमा सालेको गीत नै एउटा ब्याकग्राउन्डमा
लाउनु लाउनु।
हो मोबाइल ल्याएर
ल है साथीहरू, सेलरोटी चाहिँ हामीले यसरी बनाउँदैछौँ।
ब्याकग्राउन्डमा ल जा
अझै नै नताते जस्तो लागेको छ मलाई।
जा ब्याकग्राउन्डमा एउटा ऊ लगाइदियो सालेको गीत। बस
यो त
यो चाहिँ अलिकति बिग्रेँ है क्या।
पाएन, यो एकदम राम्रो छ, बिग्रेको छैन, राउन्ड छ यो एकदम।
राउन्ड गर नचला नचला, आफै आफै जब पाक्छ।
ल एकदम रोटीको सेप चाहिँ एकदम बेटर बेटर हुँदै गइरहेको छ है।
जा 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 मोबाइलमा ऊ जा।
कहाँ जाने अब यतिकै हो नि। ल हेर्नुहोस्, हाम्रो सेलरोटी हाल्ने काम चाहिँ यसरी त्यो उता जान्छ नि कहाँ, अब त्यस्तै हो नलगाउने हुन्छ।
म लिएर आउँछु है मोबाइल। ब्याकग्राउन्डमा गीत लगाइन, कलेजो गीत ब्याकग्राउन्डमा सुन्दै काम गर्दै
यति चाहिँ फर्काइदिनु त कस्तो हुने तल
है।
तेल अलि नखर्के जस्तो छ कि अहिले।
कहिले म बनाउँछु ल। अब त
कहाँ यस्तो हातको भएको चाहिँ एकछिन हेर त्यहाँ मजाले हिँड्छ तपाईँ।
दबाइरहेको छु त,
जहिले यसो सेल मेकरलाई पनि देखाइए त।
देखाइरहेको छु त।
ए त हेर्नु, सेल मेकर त
कति मान्छे टल्किन्छ र। मान्छे चाहिँ बुढो भएको छ, मान्छे चाहिँ यङ
बुढो नभन्नु यार, भर्खरको 16-17 वर्ष पुगे जस्तो छ मान्छे।
मान्छे चाहिँ
किन नताति कि यो अलिक फुरुरो हुँदै आउँदै आएन क्या, किन हो?
होइन। यहाँ फुरुरु गर्नको लागि उनीहरूले यहाँ ऊ हाल्छन् क्या,
त्यो त सुरुमा त आएको थियो नि त।
हल्का आउँछ। यो आइरहेछ त, यतिको हो नि आउने।
यहीपट्टि आयो क्या, हेर्नु यहाँ नि यो आउनु पर्ने हो नि त, यही यस्तै आउनु पर्ने हो कि
त्यो आउँछ कि ऊ अनि के मिलेको छैन क्या कि यो चुलाको त ताप बराबर छैन कि हो जस्तो लाग्यो यार।
त्यही नै हुनसक्छ है।
ल भयो, पाक्यो, पक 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 पक
रोटी त पाकेको छ तर फुरुरो आउनुपर्ने हो क्या, होइन त?
यति भयो भइहाल्छ क्या। अब प्योर नेपाली जस्तो त कहाँ हुन्छ यो चाहिँ अलिकति यो अब यो पिठै सुजीको बनाएका हौँ, त्यो भएर होला कलरमा स्पेसल्ली। अब
रोटी सेप त यो पनि रहँदै हाल्छ। ल हेर्नु है साथीहरू, हाम्रो सेलरोटी हाल्ने काम चाहिँ यसरी भइरहेको छ होइन। यो चाहिँ
यहाँ सानो छ, यो हेर्नुहोस्।
मेरो यो थर्ड टाइम हो यो सेलरोटी हाल्ने काम चाहिँ। जस राम्रै सेप आइरहेको छ।
यहाँ हामीले चाहिँ अहिले यसो रोटीसँग खाने पनि बनाउँदैछौँ। यहाँ के के छ, नुन, नट्स,
यो त्यहाँ आउनुपर्ने हो यो फोहोर यसो आउनुपर्ने हो, अहिले आएन क्या, किन हो, कारण के हो? कारण यो नतातिर हो कि?
ल हेर्नुहोस् आइरहेको छ, राउन्ड गर्छ। अब नेपालमा पनि त कोही यस्तै कोही चेप्टे चेप्टे खाइन्छ नि त।
यो नतातिर किन हो? यो फुर आउनुपर्ने हो, यो आएन के
यहाँ इस्ट हाल्छ होला क्या नेपालमा, इस्ट
होला, के ऊ होला, हो पिस हाल्छ होला, अनि के हाल्छ, के अरे पाउडर, बेकिङ पाउडर के
त्यो इस्ट भन्छ क्या। अब हामीले यहाँ मात्रै सुजी, पानी, चिनी, that's it. कुनै किसिमको हालिएको छैन नि, त्यो भएर इस्ट हाल्छ होला क्या। यत्रो भइहाल्यो नि। ओ राम्रो छ, बस हेरे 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 अब आउँछ। यहीँ अलिकति
सेप चाहिँ आउनु पर्ने हो, फुर्रो हुनुपर्ने हो, किन फुर्रो आएन? नतातिर हो कि तेल?
एकछिन चलाउँछ आयो त।
तेल नखरिएर होला जस्तो लाग्छ कि मलाई।
यो कोही ठाउँ कहाँ आउँछ फेरि?
त्यसले फुर्रो गर्दा हुन्छ होला,
ऊ आइरहेको है।
होइन? आउनु चाहिँ यता नै आउनुपर्ने हो कि, त्यो चाहिँ एक साइड मात्रै आउँछ नि त, यता आएन कि।
यसो राउन्ड गर्छ, त्यसो गर्छ, त्यतिकै छोड।
बल्ल यहाँ आउनु लाग्यो, यता आउनु लाग्यो, यता आउनु सकेन यो चाहिँ होइन।
यो त्यहाँ आउने बेलासम्म अरू पाकेर माथि उठिसकेको हुने थियो क्या।
किन आएन यार?
यहाँ आएपछि यहाँ बढी बढी डढ्यो।
त डरेन होइन, किन आएन? इस है, ऊ नै हाल्छ कि इस हाल्नुलाई?
इस्ट हाल्छ होला कि यहाँ, उहाँ गाउँतिर काउला हाल्छ के अरे,
त्यो त चिउलो बनाउनलाई हो।
चिउलो काउला हाल्ने
ल हेर्नुहोस् है, अब रोटी चाहिँ यसो रोटी पाकिरहेको हुन्छ, डेन्जर नै डेन्जर हुन्छ फेरि यो एकदम।
है। तर होइन होइन होइन, डोल्लो होइन, एकछिन एकछिन वेट गर्छ।
यो तेलै नखरेको नि हुन सक्छ जस्तो लाग्यो।
ल अफ गर्छ, अफ गर्छ, अफ गरिदिउँ, अफ यही हो।
लु यता देखाएँ मलाई। ल ल है, अब हामी चाहिँ यसरी सेल मेकर चाहिँ हामीले यसरी बनाइयो आज।
ल हेर्नुहोस्,
जस सेलरोटी बनाएर हामीले साउने सङ्क्रान्तिलाई चाहिँ यसरी मनाउन गइरहेका छौँ। थोरै मेरो भ्लग हेरेर तपाईँहरू पनि यसरी सेलरोटी बनाउनुहुन्छ भने चाहिँ छोटो पिठोलाई चाहिँ यसरी प्रिपेयर गरेर तेल खराएर यसरी हाल्ने हो, जो तपाईँहरूले भ्लगमा हेरिसक्नु भएको छ। अनि केही कमी कमजोरी सुझावहरू दिन सक्नुहुन्छ तपाईँहरूले भन्दै मेरो भ्लगलाई चाहिँ यही अन्त गर्न चाहन्छु। Stay tuned, bye bye. बन्द, क्लोज, रेड Red red.
यही हो।